स्माइल, 5 अक्षरको यो शब्द जसको ताकत यति छ कि तपाईँ हामी जसको पनि जिन्दगी बदल्न सक्छ। जब 5 सेकेन्डको मुस्कानले तपाईँको फोटो राम्रो आउँछ भने तपाईँ सधैँ मुस्कुराइरहनुहोस्। तपाईँ सधैँ मुस्कुराइरहनुभयो भने तपाईँको जिन्दगी कति राम्रो हुने थियो होला। स्माइलमा यस्तो ताकत छ जसले जो कोही मानिसको पनि जिन्दगी बदल्न सक्छ। आज हामी एउटा कथा सुन्नेछौँ। एक दिन एउटा हँसाउने मान्छेले आफ्नो एक कार्यक्रममा एउटा जोक सुनाए। त्यो जोक सुनेपछि त्यहाँ भएका सबै दर्शकहरू जोड जोडले हाँस्न थाले। एकछिनपछि त्यस कमेडियनले त्यही जोक सुनाए। अब चाहिँ थोरै मान्छे मात्रै हाँसे। अनि फेरि 10 मिनेटपछि त्यस कमेडियनले त्यही जोक सुनाए। अब चाहिँ कोही पनि हाँसेन र एकजनाले जुरुक्क उठेर हामीलाई त्यही जोक किन बार बार सुनाइरहेको भनी रिसाए। त्यो सुनेर त्यस हँसाउने मान्छेले भने, हो, म यही त देखाउन खोजिरहेको छु कि जब खुसीको एक कारणले हामी सधैँ खुसी रहन सक्दैनौँ भने एक दुःखले हामी बार बार जिन्दगीभर किन दुखी भइरहनु। हो, मानिस ज्यादा दुखी र कम सुखी किन हुन्छन् त? किनकि हामी खुसीलाई चाँडै भुल्छौँ र दुःखलाई चाहिँ मनमा लगाएर बाँच्छौँ। जिन्दगीमा सुख दुःख आइरहन्छन्। यदि मनमा लगाउने नै हो भने सधैँ मुस्कान लगाउनुहोस् आफ्नो ओठमा, चाहे जे होस्, नयाँ नयाँ माया बसेको होस् या भर्खरै ब्रेकअप होस्, चाहे नयाँ नयाँ जागिर खानुभएको होस् या भर्खरै जागिर छोडिदिनु भएको होस्, चाहे नयाँ नयाँ व्यापार सुरु गर्नुभएको होस् या रिटायरमेन्ट लिनुभएको होस्, सधैँ मुस्कुराउनुहोस्, सधैँ आफ्नो ओठमा मुस्कान राख्नुहोस्। आफू पनि खुसी हुनुहोस् र अरूलाई पनि खुसी बनाउनुहोस् र तपाईँको मुस्कानलाई बाँड्नुहोस् जो तपाईँलाई माया गर्छन् र जसलाई तपाईँले माया गर्नुहुन्छ। साँच्चै जीवनको आधी समस्याहरू समाधान हुन्छ जब तपाईँ मुस्कुराउनुहुन्छ। यदि तपाईँसँग कोही रिसाएका छन् भने तपाईँको एक मुस्कानले उनीहरूको रिस पनि भाग्नेछ र उनीहरू पनि तपाईँसँगै मुस्कुराउनेछन्। जिन्दगी धेरै रमाइलो हुन्छ जब तपाईँ मुस्कुराउनुहुनेछ। तपाईँको दुश्मन पनि साथी हुनेछन् जब तपाईँ मुस्कुराउनुहुन्छ। अपरिचित मानिस पनि तपाईँको साथी बन्छन् जब तपाईँ मुस्कुराउनुहुन्छ। तपाईँको फोटो पनि एकदमै राम्रो आउँछ जब तपाईँ मुस्कुराउनुहुन्छ। तपाईँको आधी रोग पनि निको हुन्छ जब तपाईँ मुस्कुराउनुहुन्छ र तपाईँ धेरै राम्रो पनि देखिनुहुन्छ जब तपाईँ मुस्कुराउनुहुन्छ। हो, किन्न पनि महँगो नपर्ने, बाँड्दा पनि कहिल्यै नसकिने तपाईँको मुस्कान सधैँ बाँड्नुहोस्। तपाईँ यस दुनियाँको धेरै धनी मानिस बन्नुहुनेछ। यति भन्दै मेरो यात्रा यहीँ टुङ्ग्याउँछु, भोलि भेट्ने बाचासहित। यदि तपाईँलाई यस च्यानलमा अझै धेरै धेरै कथाहरू सुन्न मन लाग्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र अन्त्यमा तपाईँको मुस्कान पवित्र छ, सधैँ मुस्कुराइरहनुहोस्। बाय।